छैन त्यो यतातिर गरेको छ। राम्रै यत्रो राम्रो राम्रो सिसा झरम झिलुमै फुटाएछ। यहाँ छैन। माथि सबै सिसा वाङ्ग वाङ्ग छ। यहाँदेखि चाहिँ देख्छ होला नि यतातिर। ए आमामा, टोयलेट पनि त भताङ भुतुङ गर्दैछ त। यो भवन ऊ यहाँ चाहिँ हेर त, ऊ यो चाहिँ सबै भङ्ग छ। आँखासाखा निकालिदिइसकेको छ, छैन केही पनि। अब यो पुरै निर्माण गर्नुपर्ने। यो चाहिँ हाम्रो घरमुनिको पार्टी कार्यालय कि के भन्छ होइन, यहाँ चाहिँ मिटिङ बस्ने अरे, तर अहिले चाहिँ छैन केही पनि, वाङ्ग सुनसान छ। अब कतिखेर बनाउने। यतापट्टि दिवार छ, एकदमै लामो दिवार। यतापट्टि चाहिँ त्यो भवन थियो, छैन, रहेन। अब यी यहाँ यस्तो बनिसकेको छ यहाँ, यी झाराम झुरुममा। ल नमस्ते साथीहरू, आजको नाइटमा हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। हाम्रो बोकिराखेको छ पिण्डेश्वरी होइन। यतातिर चाहिँ हाम्रो के हुँदैछ, आज धेरै भिडभाड छ है। अनि त्यही भएर हामी चाहिँ रमाइलो मार्न चाहिँ यहाँ आइपुगेका छौँ। यो चाहिँ श्रेष्ठहरूको चाडबाड भन्ने कुरा सुनेको छु, त्यही भएर चाहिँ हामीहरू आएको। नेवारहरू गरे चाहिँ अब मलाई चाहिँ थाहा छैन, लाखे पैसा यहाँ रमाइलो मान्नुको लागि हामी चाहिँ आउँदैछौँ। एकदमै भिडभाड यहाँ पनि छ, कस्तो भिड थियो अघि। भान्साभन्दा मासतिर आइपुगेको होइन, एकदमै चहल पहल छ नाइटमा। यो चाहिँ भानुभक्तको ठ्याक्कै माथि। साह्रै नजिक भयो होला हौ। थपक्क बसिरहेको छ है।
उसले नगरेकन अहिले तिमीले त्यो
त्यही त। हेर्दैछ यतातिर।
अब आउँछ, अब आउँछ है।
छैन, तिमीलाई। मैले खिचेको नि छैन। ऊ यसको सबै त्यहाँ रहेछ नि त। बच्चा के हो, ग्याङ फाइट गर्ने हो कि क्या हो? सबै बसिरहेछ यिनीहरू मजाले। बाँदर टोल भएपछि त यस्तै हो। अघि चाहिँ बाँदरले घेरेर घेरेर चौपट बनायो। ओइ, कतादेखि आइरहेछ त बाजे? हँ? बुलेलीले तँलाई ताकु? ओ, तिनीहरूका लागि राखिदिए भयो है अब। अब खानु चाहिँ मलाई अब भोक लागेको जस्तो छ कि मेरो माथि बिगार गर्यो होला जस्तो लागिरहेछ। माथिको बर्सात पानीले परेन।
पूरा देखा ऊपर से।
यहाँको त कहिले पनि सिक्दैन यो यस्तो धारा चाहिँ। यही माथितिर छ, कहिले सिक्दैन हिउँदमा पनि। कस्तो राम्रो तरिकाले आएको है पानी पनि। होइन, दन्तकाली जाने बाटो टक्क कस्तो राम्रो फुल झरेको रहेछ क्या बाटोमा। सर्लक्कै लगाउनु पर्ने भयो नि। कति गाह्रो तरिकाले हिँड्नुपर्छ उकालो। इभिनिङ वाक गरेको पनि अब सधैँ हामी यतैतिर आउने हो। त्यही भएर चाहिँ यो सुनसान जग्गा छ, रमाइलो, एक्लै कराए पनि एक्लै दुक्लै हिँडे पनि केही फिक्री छैन। आयो नि त। ल, ठुटो बनाइसकेँ।
यसको चोप लुगा लगाउनु जाँदैन।
ए।
यस्तो कडा हुन्छ।
यसको यो बोडी जस्तो छ त नि यो।
यो काउसे भन्छ, यो चिलाउने।
ए लु।
फल्छ, यो होइन नि त।
ए।
यस्तो झुप्पा फल्छ कि झुस हुन्छ, त्यो चाहिँ चिलाउने।
ए, यो हो हाम्रो धरान, किनभने यो चाहिँ विजयपुरमा आएको छु। निलो निलो टिनहरूले छपक्कै भरिएको छ, हेर्नुहोस् है, एकदमै भ्यू एकदमै राम्रो देखिन्छ। यो हो विजयपुर अवस्थित। म बोलिनँ किनभने गाडी आइरहेछ। अनि जनजाति यता मासतिर आदिवासी भनेर लेखिएको छ। हेर्नुहोस् मजाले सबैतिर होइन, यहाँ आइसकेपछि चाहिँ एकदम शीतल आनन्द हुन्छ, हावा खान आउनु चाहिँ यही हो हामी चाहिँ। अनि यो हो विजयपुरको बाटो।
भयो।
काम गर्दै रहेछ सबैजना होइन।
भयो।
ए, त्यो त खाने रहेछ नि त, मजाको बाख्रा देखिरहेछ नि। कत्रो चुचो चुचो। यो त कहाँदेखि ल्यायो?
घरतिर त बाटो।
यिनीहरूले यो खाने रहेछ नि त मजाले। ल खाइदे, फेरि फेरि नखाने भयो।
गोठमा टिपेको खाने भयो। लगाएको हुँदैन भने खाँदैन।
सिङले हान्छ। भइरहेको छ। अनि त्यही भएर यहाँ चाहिँ एकदमै सिउडीहरू होइन, सेतो सिउडी छ। अनि बाख्रा मजाले घुमेर। ल अब हाम्रो चाहिँ यहाँ सक्यो। कस्तो भइरहेछ गर्मीले? भिडियो
बनाइसक्यो।
उतादेखि यता देखाउने, यता सारा देखाउ त। अब चाहिँ हामी चाहिँ यो घनघोर जङ्गलमा आइपुगेको छ होइन। यो चाहिँ अब चक्करघाटी र धरानको बिचको बाटो हो होइन। अनि जङ्गलमा चाहिँ सानो खोला बगिराखेको छ। यहाँ चाहिँ हामीले एकदम भिडियो राम्रो बनाओस् भनेर चाहिँ एकदम हामी एकदम ध्यानमा एकदम शान्त हुनको लागि, मन आनन्द गर्नको लागि यहाँ आएको हो होइन। यतातिर चाहिँ खोला सुकिराखेको छ होइन, यो पुरै रुख चाहिँ सुकिसकेको छ। अब हाम्रो गला पनि एकदम क्लियर सुनिराखेको छ। यो घनघोर जङ्गलमा मैले सुनाउने भनेको यो जङ्गललाई मात्रै हो। Thank you. घोडा पो उयो गरेको रहेछ त।